नमस्कार। आज पुनः हामी तपाईहरुको समक्ष उपस्थित छौँ। हिजो प्रारम्भको दिन थियो, सानो चटनीको रूपमा तपाईहरुलाई गणेशमानज्यूको देशभक्ति, मातृभूमिप्रतिको प्रेमको छोटो कथा सुनाएर मैले अन्त्य गरेको थिएँ। आज अब म गणेशमान सिंहको बाल्यकालदेखिको कथा तपाईलाई बताउँछु। सकेसम्म छोटो बनाउने प्रयत्न गर्छु। बाल्यकाल कसैले भन्छन् बाल्यकालको कुरा धेरै गर्नु आवश्यक छैन। होइन, गणेशमानजीको बाल्यकाल अझ रमाइलो छ, सुन्न मजा आउँछ। सिरियस कुरा मात्रै किन सुन्ने, अलिकति उहाँको रमाइलो कुरा पनि सुनौँ न। सामान्य हिसाबबाट केटाकेटी जति चुलबुला हुन्छन्, गणेशमानजी पनि त्यस्तै हो। त्यसमाथि उहाँ त पुलपुलिएको एउटा धनीको घरमा जन्मिएको पहिलो नाति, अनि सबैको लाड प्यार माया ममताले ऊ त दिनदिनै दिनदिनै एक किसिमको अहंकारी जस्तो रूप ग्रहण गर्दै जानुभएको छ। गुच्चा खेल्ने, ऊ बेलाको जमाना त्यस्तै हो, जो गुच्चा खेल्ने, पौडी खेल्ने, तेलकासा खेल्ने, खेल्ने त्यस्तै हुन्थ्यो, डन्डी बियो खेल्ने त्यस्तो हुन्थ्यो। गणेशमानजी सामान्यतया त्यसै गरी पढ्न कहिले पनि मन नरुचाउने। उहाँको पिताजीले स्वयं भन्नुहुन्थ्यो, बाबु तिमीलाई पुगेन खेल्न, आऊ न अब एकछिन पढौँ, अनि म आउँछु एकछिनपछि बा भन्ने त्यो एकछिन उहाँको कहिले आएन। रहँदा बस्दा बिस्तार ठुलो हुँदै जानुभयो। उहाँको स्वभाव कस्तो भयो भने वरिपरिको गाउँ छिमेकका आफ्ना टोलका साथीहरूको उहाँ लिडर बन्नुभयो। सानै बेलादेखि नेतृत्व लिनुभयो। उहाँले जे भन्यो उहाँका कार्यकर्ता, उहाँका मित्र, उहाँको सखाहरू त्यही मान्दथे। एक किसिमको नेता नै हुनुहुन्थ्यो। कसैले बदमासी गर्यो सजाय स्वयं आफै दिनुहुन्थ्यो, तैँले यो बदमासी गरिस्। तर एउटा कस्तो थियो उहाँको स्वभाव भने सानै भए पनि न्यायपूर्ण निर्णय दिने। उहाँको एकल इजलास हुन्थ्यो। हेर्नुहोस् कस्तो रोमान्टिक छ। एकल इजलास हुन्थ्यो, न्यायाधीश उहाँ आफै, अनि आफूले निर्णय गरेर सुनाउनुहुन्थ्यो केटाकेटीलाई, तैँले यो गरिस् बदमासी, त्यो बापत तँलाई यति खौ लगाउने, तैँले यो गरिस् यसको लागि यति पटक कान निमट्ने, तैँले यो गरिस् खुट्टा मिचाउने, बास त्यस्तो त्यस्तो खालको उहाँले दिनुहुन्थ्यो। रहँदा बस्दा अझ बढ्दै जानुभयो। अब त उहाँले टोलमा दादागिरी गर्न थाल्नुभयो। अब टोलका छिमेकका सब मान्छे गणेशमानको नाम सुनेपछि थर्र काम्न थाले। उहाँले दादागिरी देखाउन थाल्नुभयो र त्यो दादागिरी देखाउन थालेपछि घरका उहाँका अभिभावकहरू थोरै चिन्तित हुन थाल्नुभयो। अब के गर्ने, यो बच्चा त अलि उदण्ड हुन्छ कि क्या हो। अनि त्यो उदण्डताबाट बचाउनुको लागि ऊ बेला, अहिले हामीलाई विश्वास हुँदैन, त्यस बेला यहाँ पढ्ने स्कुलहरू पब्लिकले सामान्यतया स्कुलमा पढ्न पाउँदैन थियो। राणाहरूका बच्चालाई मात्र पढ्नको लागि दरबार स्कुल अहिले पनि छ, रानी पोखरीको पश्चिमपट्टि पूर्व फर्केको ठुलो स्कुल छ। त्यो Darbar school that was specially made for the Rana परिवारको लागि मात्रै। गणेशमान सिंह पनि पहुँचवाला व्यक्तिको नाति भएको हुनाले विशेष आग्रह गरेर गणेशमानजीलाई त्यो स्कुलमा भर्ना गराइदिनु भयो उहाँको बाजेले, नाति अलिकति सप्रिन्छ कि भनेर। त्यहाँ पनि उहाँ कसैको हैकम सहन नसक्ने, राणाका केटाकेटीहरू मात्रै हुन्थे। राणाका केटाकेटीहरूले हेपेको उहाँ सहन नसक्ने। एक दिन गणेशमानजीलाई एउटा कुनै राणाको बच्चाले अलि नराम्रो फोहोरी गाली गरेछ। उहाँले त्यो सहन सक्नु भएन, एक झापड लगाइदिनु भएको थियो। राणाको त्यो बच्चा 3 बलड्याङ खायो। अनि त्यो कुरा प्रिन्सिपल कहाँ पुग्यो। प्रिन्सिपल रुद्रराज पाण्डे हुनुहुन्थ्यो। उहाँले आएर, ए गणेश, तैँले के गरेको? राणाको बच्चालाई तैँले हात हाल्न पाउँछस्? सर, यसले मलाई जथानाम भन्यो, सरलाई अगाडि भन्न नहुने वचन यसले लगायो, मैले सहन सकिनँ, मैले बजाइदिए हो भनेपछि राणामाथि लगाउने त पख भनेर छडी लिन सर के जानुभएको थियो, उहाँ त्यहाँबाट बुर्कुची मारेर टाप, त्यो टाप कसेको गणेशमान फर्किएर स्कुलमा कहिले आएन, कहिले आएन। घरबाट त स्कुल जाने भनेर निस्किन्थ्यो, तर स्कुल कहिले पुग्दैन थियो। अनि दिन कट्दै कट्दै गए। उहाँले त्यो पाले दाइलाई के भन्नुभयो रहेछ भने, ए दाइ, म स्कुल आउन्न भन्ने कुरा कसैलाई नबताउनु है भनेर यसो यो रुपियाँ 8 आना हातमा हालिदिने गर्नुभएको रहेछ। बस त्यसैले गर्दा पालेले पनि कसैलाई नभन्ने, अनि परिवारका मान्छेले पनि छोरो त गएको छ पढ्न भन्दा कहाँ पढ्नु, उहाँ त बराली नै जानु रहेछ। त्यहाँ रानी पोखरीको दरबार स्कुलबाट हिँडेर थापाथलीसम्म आएर यही थापाथलीमा बाढी आएको बेला, यो बागमतीको बाढी कस्तो हुन्थ्यो त्यस बेला भने ठुल्ठुला रुख बगाएर ल्याउँथ्यो, घरहरू भत्काएर ल्याउँथ्यो, गाई भैँसीहरू बगाइराखेका हुन्थे। त्यत्रो ठुलो चाहिँ उसमा गणेशमानजी आफ्ना साथीहरूलाई लिएर यहाँ पौडी खेल्न जानुहुन्थ्यो। एक दिन साथी साथीहरूको बिचमा पौडीको कम्पिटिसन गर्नुभएछ। त्यस्तो भेल आएको बेलामा 5जना साथीहरू सबै हामफाले। हामफालिसकेपछि चाहिँ के भयो भने गणेशमानजी त लिडर पनि, बलियो पनि, सबै चिजले उहाँ अगाडि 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 पुग्नुभयो। अलि अगाडि पुगेपछि साथीहरूलाई लाग्यो, ओ यो भेल तर्न त सकिँदैन, ए गणेशमान फर्की फर्की, यसले त बगाउँछ हामीलाई। गणेशमानजी अह, गणेशमानले एकचोटि सङ्कल्प गर्यो, त्यो पुरा गरेर छोड्छ। होइन, बागमतीले पनि सङ्कल्प गरेकी छन् भने मलाई बगाउला, कहाँ पुऱ्याउँछ हेरौँ भन्नुभयो र उहाँ अझ अगाडि बढ्नुभयो। उहाँका साथीहरू सबै फर्किए। तर संयोगको कुरा उहाँलाई बागमतीले बगाउँदै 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 यहाँबाट लगभग 2-2.5 किलोमिटर पर विष्णुमती र बागमतीको जहाँ मेल हुन्छ, दोभान छ, त्यो टेकुमा, त्यो दोभानमा विष्णुमती अलि माथिबाट आउने भए हुनाले अझ बढी वेगमान थियो। विष्णुमतीको ठक्कर बागमतीमा लागेपछि त्यहाँ उत्पन्न भएको भुमरीमा गणेशमानलाई घुमायो। त्यो घुमाएको देख्यो छेउमा एउटा खेती गर्ने किसानले, त्यो किसानले आफ्नो नोल दिएर त्यो बच्चालाई तान्यो र उहाँको यह लीला बाँच्यो। होइन भने गणेशमानलाई हामीले गणेशमानले यत्रो यो देशको लागि गर्नुभयो त्यो कुरा कुनै सुन्न पाउने थिएनौँ। त्यस हुनाले गणेशमानजीको त्यो बडा इम्पोर्टेन्ट पार्ट छ र यसलाई इम्पोर्टेन्ट यस कारण पनि भनियो कि उहाँ एउटा सङ्कल्प गरेपछि त्यो आफ्नो सङ्कल्पमा अडिग रहने व्यक्ति, त्यो पछिसम्म उहाँको रह्यो। र यस्तै सङ्कल्पका घटनाहरू आएपछि म तपाईँहरूलाई फेरि सम्झाउने छु गणेशमानजीको अर्को सङ्कल्प भनेर। अब योभन्दा अगाडि बढौँ। गणेशमानजी त्यस्तो गर्नुहुन्थ्यो, स्कुल नजाने, अनि त्यसपछि उहाँको बदमासीका क्रम दिनदिनै गणेशमानजीले टोलका कुनै मान्छेलाई नपिटेको दिनै छैन। प्रशासनमा जान्थ्यो ऊहरू यो के अरे रिपोर्टहरू, तर प्रशासनमा कसले सुन्ने? गणेशमानको काजीको नाति गणेशमानको विरुद्ध त्यो उजुर कसैले लिने आँटै गर्दैन थियो। त्यसले गर्दा सधैँ गुपचुप हुन्थ्यो। गणेशमानको त्यो बालक गणेशमानको अझ मन छिप्पिँदै गयो।
ए मैले त जे गरे पनि हुने रहेछ। अनि त्यसपछि उहाँलाई यो काठमाडौँ भने त ऊ बेला नेवारको मात्रै राज्य हो नि, यहाँ नेवारी सबै चिज, गणेशमानको नाम त्यो गुन्डा गर्दी गर्ने नाम जुन हो त्यसलाई हाँराचा भन्छ। यसमा हाँराचा, यो बच्चा बदमास बच्चा हो भनेर हाँराचाको नामबाट पुकारिन्थ्यो। एकचोटि गणेशमान हाँराचाको नाम सुनेपछि सब चकमन्न हुन्थे, डरले थर थर काम्थे, सारा काठमाडौँ स्तब्ध हुन्थ्यो। त्यस्तो अवस्था, बच्चालाई पनि त्यस्तो अवस्था। यसरी बढ्दै गयो, उहाँको मन छिप्पिँदै गयो, उहाँको मन छिप्पिँदै गयो, उहाँले पढ्न छोड्दै जानुभयो। हुँदा हुँदा अब अहिले पछि आएपछि पढ्न पनि छोडिसकेपछि, मान्छे पिट्ने काम पनि गरिसकेपछि अब बाँकी रह्यो के? बदमासीको सबभन्दा माथिल्लो चिज के? ऊ बेला अहिलेको जस्तो जाँड रक्सी खाने, ड्रग खाने जमाना थिएन, त्यो बेला थाहै थिएन यो सबै कुरा। उहाँले के गर्नुभयो भने होइन, जुवा खेल्न थाल्नु। अब जुवा खेल्न थालेपछि त पैसा चाहियो, काजीको सन्तान भनेर के गर्नु? ऊ बेला त पैसा महँगो थियो नि, पैसा असाध्यै महँगो थियो, सबैसँग पैसा हुँदैन थियो। उहाँसँग पनि भएका दुई चार पैसा सक्नुभयो यस्तै काममा। सक्दा सक्दै उहाँलाई त अब काजीको सन्तान जसले पनि ऋण दिने भए भने ऋण लिन थाल्नुभयो। ऋण लियो, जुवा खेल्यो, हार्यो, ऋण लियो, जुवा खेल्यो, हार्यो। हार्दा हार्दा उहाँलाई ऋण दिने मान्छेहरूको त एउटा ठुलो जमात तयार भइसक्यो। उहाँको घर काजीको सन्तान, रोज चाकडीमा, काजीको चाकडीमा मान्छेहरू आउँथे। जति मान्छे उहाँको बाजेलाई चाकडी गर्न आउँथे त्यतिभन्दा अझ बढी मान्छे गणेशमानजीसँग पैसा सापट फिर्ता माग्न आउने भए। अब हेर्नुहोस् है परिस्थिति कसरी, दुइटैको लागि मान्छे त आएका छन्, तर गणेशमानसँग चाहिँ लिएको सापटी फिर्ता माग्न आएको, उहाँको बाजेलाई चाहिँ चाकडी गर्न आएको, त्यस्तो अवस्था पनि आयो। अब गणेशमान आखिर त बच्चै हुन्, बच्चा त के भन्नु, 15-16 वर्ष अब पुग्नुभयो, 16-17 वर्ष हुन लाउनुभयो होला। अनि त्यसपछि हुँदा हुँदा केही नलागेपछि उहाँले अब कसरी पैसाको झोल गर्ने, यिनलाई त तिर्नु पर्यो भनेपछि उहाँले सबभन्दा आफूले उदण्ड मान्छे, कसैले भने टेर्नु न थियो, घरमा पनि कसैले भने नटेर्ने, नटेरे पनि घरकाले माया त्यत्तिकै दिइराख्ने। उहाँले आफ्नै हजुरआमा कहाँ गएर भनेछ, बजै बजै, अँ बाबु के भन्छ गणेश? बजै एउटा मेरो साथीको यस्तो परेछ, चाहिँ उसको घरमा बिहा परेछ, अब त्यो बिहामा चाहिँ उनीहरूसँग केही पनि छैन, अब अलिकति गहना पाएदेखि त्यो गहना लिएर जान्थेँ अनि उसलाई दिएर उसले बिहा सकिएको भोलिपल्टै ल्याइदिन्छु भनेर भनेको छ, त्यसो भने काम चलाइदिनु पर्यो बजै, यस्तै परेको मलाई गर्ने त्यो नि होइन, त्यो त हो बाबु, तर हेर अब जमाना खराब भइसक्यो, यो चाहिँ लगेपछि भोलि उसँग तिम्रो सम्बन्ध राम्रो हुँदैन, नगरे हुँदैन बाबु। होइन बजै, मैले वचन दिइसकेको छु, दिनुहोस्। ल त अब मैले त्यो तिम्रो बाजेलाई भन्नु हुँदैन, मसँग भएको यही हो भनेर उहाँले लगाएका सुनका सिक्रीहरू, सुनका बालाहरू, ती सबै गरेर राखेर लगभग 100 तोला जतिको उहाँले हात मार्नुभयो र त्यो लिएर गएर बेचेर जतिलाई पुग्थ्यो तिर्नुभयो। के पुग्थ्यो, बानी बिग्रिएको थियो, बालुवामा पानी हाले जस्तो जति हाले पनि लिएर गएको त्यो सक्यो। जम्मा त्यस बेला सुनको मोल 17 रुपियाँ तोला थियो अरे। अब 17 रुपियाँ तोलामा 100 नै भए पनि 1700 रुपियाँ आएको कति दिन चल्नु, उहाँको त 18-20 हजार लोन भइसकेको रहेछ। अब के गर्ने भनेपछि उहाँलाई अब कुनै चिजले त्यो 17-18 हजार पूर्ण हुन सकिँदैन कहीँबाट पनि। अब कसैलाई ऊ गर्न यो के अरे अब कसैलाई चाहिँ हामीले ठगेर पनि त्यति धेरै पैसा ठग्न सक्ने, त्यस बेलाको 18-20 भने 18-20 करोडको कुरा आइसक्यो अहिले, अब त्यो त सम्भवै छैन। नभएपछि उहाँले निर्णय गर्नुभयो, अब बाजेको ढुकुटी तोड्ने हो। त्यति बाजेको फेरि बाजे प्रशस्त धनी, त्यसमाथि पनि राणाहरूले उहाँको बाजेलाई त्यो टक्सारको ठेक्का पनि उहाँको बाजेको थियो। जागिरमा सबभन्दा हाइएस्ट पद पनि यो टक्सारमा त्यो कोइन छाप्ने काम पनि उहाँको बाजेकै। अनि उहाँले चाहिँ सेपमा एक एक हजारको पोका बनाएर राखेको हुन्थ्यो अरे, त्यो उहाँले देख्नु भएको थियो। त्यो देखिसकेपछि उहाँले अब यही बजाउनु पाए चाहिँ मेरो आफ्नो समस्या समाधान हुन्छ, नभए हुँदैन भनेपछि एक दिन उहाँले त्यो पनि गर्नुभयो र आफ्नै बाजेको जसले यत्रो पुलपुलाएर राखेको थियो त्यो बाजेको ढुकुटी फोड्नुभयो र फोडेर 18 पोका निकाल्नुभयो, 12-15 पोका ऋण तिर्नुभयो र 5-6 पोका राख्नुभयो र त्यो पैसाको आइसीमा साटेर आइसी रुपियाँ राख्नुभयो र अब उहाँ कलकत्ता प्रस्थान गर्ने योजना बनाउनुभयो र त्यो योजना बनाएर उहाँ कलकत्ता जाने भन्ने सोच बनाउँदै हुनुहुन्थ्यो। 2-4 दिन व्यवस्था, अब केटाकेटी उमेरको मान्छेलाई त्यो व्यवस्था गर्न पनि टाइम लाग्यो होला। त्यही बिचमा उहाँको बाजे चाहिँ प्रधानमन्त्रीसँग जुद्ध शमशेरसँग हेटौँडा जानुभएको बेला रहेछ। अनि यो कुरा घरवालाहरूले त थाहा पाए, यहाँ ढुकुटी फुट्यो, कसले फुटायो भन्ने कुरा नगरेर अब गणेशमानको विरुद्ध कसैले केही भन्दैन थिए। खबर गरेछन् बाउलाई, उहाँ भएका बाजेलाई चाहिँ यसरी चाहिँ यो ढुकुटी फुटाएर पैसा लग्यो भनेपछि बाजेले एउटा चिठी त्यहाँबाट पठाउनु भएछ आफ्ना छोराहरूलाई, हेर मैले त्यत्रो गरेर यो गणेशमानलाई राखेको, मेरो मायाको उसले बदला यो दियो, जे होस् त्यसले मागेकै भए पनि म दिएर पठाउँथेँ, त्यसले चाहिँ यो गलत काम गर्यो, अब पैसा लग्यो भन्ने चिज छ, मलाई डर होइन, मलाई डर यो बच्चा अब बिग्रिन्छ भन्ने डर भयो। त्यसो हुनाले बाबु छोरालाई क्या नातिलाई केही पनि नभन, यसलाई पढाउन तैँले दैनिक एउटा रुटिन बनाएर पढाउनु है भनेर लेखिदिएको पत्र आयो। उहाँलाई मनमा त अपराध गरेको छ। अनि हल्काराले पत्र त्यो चिठी ल्याउने बित्तिकै उहाँले यसो यो अवश्य चिठीमा केही छ होला भनेर उहाँले एउटा कुना गएर च्यातेर हेर्नुभएछ। च्यातेर हेर्दाखेरि चाहिँ यो विवरण लेखेको, ल एउटा बाजे हुनुहुन्थ्यो जसलाई थाहा थिएन, उहाँले पनि मेरो कर्तुत सबै थाहा पाउनुभयो। अब त मैले आजै भाग्नु पर्यो भनेर त्यही तत्क्षण त्यहाँबाट भागेको कलकत्ता पुग्नुभयो। र कलकत्ता पुगिसकेपछि पनि त्यस बेला कलकत्ता भने के हो भने इन्डियाको राजधानी कलकत्ता नै थियो, अङ्ग्रेजहरूको जमाना थियो नि त्यो, राजधानी कलकत्तै थियो। हाम्रो नेपालीहरूको पनि थुप्रो नेपालीहरूको कलकत्तामा गद्दी थियो, व्यापार कलकत्ताकै माध्यमबाट हुन्थ्यो। गणेशमानजीका अरू परिवारहरूका पनि उहाँको फुपू फुपाजुहरू भिनाजुहरू अनेक त्यहाँ व्यापार गरेर बस्थे। उहाँ पुग्नुभयो। फेरि मानिसको स्वभाव हो, विदेश गइसकेपछि जस्तो भए पनि आफन्तै खोज्छ नि, उहाँले पनि खोज्दै खोज्दै आफ्नै यो फुपाजीकहाँ पुग्नुभएछ। फुपाजीकहाँ खबर पहिले भइसकेको रहेछ, ल है भागेर आउला, त्यसो हुनाले त्यसको बन्दोबस्त हेरचाह राम्रोसँग गर्नु है भनेर यहाँबाट खबर गरेको रहेछ। अनि उहाँले फुपाजुले पनि रिसिभ गर्नुभयो, घुमाइ फिराइ गर्नुभयो, सबै चिज यो के केही बताउनु भएन। 10-15 दिनपछि उहाँलाई लिएर अनि फेरि हेटौँडै आउनुभयो। हेटौँडै आइसकेपछि बाजे कहाँ उपस्थित गराउनु भयो। अब उहाँ थर्र कामिरहनु भएको छ, जुन बाजेलाई आफूले भगवानको रूप सम्झिनु भएको थियो, जुन बाजेले त्यत्रो माया प्रेम दिएर आफूलाई यत्रो बनाउनु भएको थियो, जुन मायाले यत्रो चोरी गर्दाखेरि पनि माफी दिइरहेको थियो, तर मन त उहाँको थिएन। अनि बाजेको अगाडि खडा भएपछि बाजेले लाई ढोग्न भनेर यसो जान्ला, भइ भइ पर्दैन, तैँले मलाई ढोग्नु पर्दैन बाजेले भन्नुभएछ। त्यसपछि उहाँलाई ओहो बडा त धेरै रिसाएछन् भन्ने लागेछ।
त्यत्तिकै लागेको मात्रै थियो। बाजेले भन्नुभएछ, ए बाबु तैँले पैसा मसँग मागेकै भए पनि त्यति पैसा तँलाई म दिन्थेँ, किन त्यस्तो गरिस् भने मलाई भन्ने मन त धेरैचोटि भएको, भित्रदेखि आउँथ्यो, घाँटीमा अड्किन्थ्यो बाजे। मैले बाजेलाई भनेकै थिएँ त्यहाँ काठमाडौँ बस्यो भने फेरि बिग्रिन्छु, म कलकत्ता आउँछु भनेकै थिएँ। मैले मेरो बानी खराब, जुवामा धेरै पैसा हारेँ अनि त्यो पैसा तिर्नको लागि भन्न सकिनँ अनि मैले चोरेको हुँ भन्नुभएपछि अब के गर्छस् तैँले त अब नेपाल गएर, ऊ बेला काठमाडौँलाई नेपाल भनिन्थ्यो, नेपाल गएर त तँलाई कसैले विश्वास गर्दैन, त्यसो हुनाले तँ 5-7 वर्ष कलकत्तै बस बरु, तँलाई लाग्ने खर्च म पठाइदिन्छु, कलकत्ता बस्नु। तैँले कति पैसा लगेको थिइस् भने मैले 18,000 लगेको थिएँ। अनि 18,000 मध्ये कति तिरिस्? मैले यति तिरेँ। अनि कति लिएर गएको थिइस् भने 5-6 हजार। अनि अहिले कति बाँकी छ भनेपछि उहाँले खोलेर दिएर जम्मा 300 रुपियाँ बाँकी थियो। त्यो 5-6 हजार रुपियाँ मध्ये 300 जति मात्रै बाँकी थियो। अनि यति दिनमा त अब 18-20 दिन त भयो नि, त्यतिमा यत्रो गएँ नि मैले, त्यहाँ थिएटरमा गएँ, उता गएँ, यहाँ हेरेँ, उहाँ हेरेँ, सबै गर्दाखेरि त सकियो नि बाजे सकियो। यस्तो उल्फतको खर्च गर्ने होइन, तैँले अब महिनाको तँलाई 100 रुपियाँ म पठाइदिन्छु, त्यो 100 रुपियाँ तैँले गुजारा गर्नुपर्छ, तँ जा कलकत्ता। तर बुढो भइसकिस्, बुढो सुगाले तैँले पढेर पढ्ने हो, तैँले के पढ्छस् भनेर उहाँले भन्नुभएको छ। अब गणेशमानले अर्को सङ्कल्प लिने बेला आयो है। अघि बागमतीमा हाम फालेर फर्किन नमानेको जस्तै त्यहाँ उहाँले सङ्कल्प के के लिनुभयो भने बाजेले मलाई अन्डरस्टिमेट गर्नुभयो, म बाजेलाई पढेर म एसएलसी फर्स्ट डिभिजन ल्याएर देखाइदिन्छु भनेर उहाँ सङ्कल्प लिनुभयो। त्यो सङ्कल्प बोकेर उहाँ त्यही 100 रुपियाँ महिनाको खर्च गर्ने गरी कलकत्ता जानुभयो। र कलकत्ता गएर उहाँले यस्तो पढ्नुभयो कि राति सुत्न पनि बिर्सनुहुन्थ्यो अरे। र पढ्दा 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 उहाँले जाँच दिनुभयो, फर्स्ट डिभिजन आयो। फर्स्ट डिभिजनमा पास भइसकेपछि अब उहाँलाई त्यो कुरा त आफ्नो बाजेलाई अब सुनाउन जानु पर्यो नि। काठमाडौँमा मलाई सबैले बदमास बदमास भन्थे, ल हेर बदमास को हो, गणेशमान कसरी परिवर्तित भयो। त्यसो हुनाले उहाँको छाती यत्रो ठुलो बनाएर उहाँ फर्किनुभयो। ऊ बेलामा आउने केही साधन थिएन, हिँडेर आउनु पर्थ्यो। थानकोटमा आइसकेपछि उहाँको गर्वले एकदम उन्मत्त भएको अवस्थामा उहाँलाई कस्तो लाग्यो उहाँ भन्नुहुन्छ, एसएलसीको फर्स्ट डिभिजनको सर्टिफिकेट लिएर आएको व्यक्ति गणेशमान, जसले सबैले खराब खराब भन्थे, लहर मलाई खराब भन्ने तिमी यही काठमाडौँका मान्छे होइनौ, मैले फर्स्ट डिभिजनमा ल्याएँ भनेर सर्टिफिकेटलाई काखी च्यापेर अनि उहाँलाई अनुभूति के भयो अरे भने यो पृथ्वीले पनि उहाँको त्यो घमण्डलाई धान्न नसकेर टेढो मेढो टेढो मेढो भन्थ्यो त्यो पृथ्वी पनि। उहाँले एउटा खुट्टा राख्दाखेरि पृथ्वी यता ढल्किन्छन्, यतापट्टि राख्दा पृथ्वी यता ढल्किन्छन्, त्यस्तो अनुभूति गर्नुभयो अरे उहाँले। हेर्नुहोस् कस्तो अवस्था। त्यसो हुनाले गणेशमानजीको दोस्रो सङ्कल्प म तपाईँलाई बताइदिएँ, जुन सङ्कल्पलाई उहाँले फलीभूत पार्नुभयो। त्यसपछि गणेशमान घरमा आइसकेपछि उहाँ आफै भन्नुहुन्छ, जसले मलाई हिजो दुत्कारथे, टोल टोलका मान्छेले मलाई हाँराचा भन्थे, अहिले गणेशमानको जय जयकार गर्छन्। ओहो, काजीको सन्तान यो पो हो त, यसले पो गर्यो त भनेर मैले गरे नगरेको कामको पनि व्याख्या गर्न थाले, फुल बुट्टा भरेर मेरो ठुलो प्रशंसा गर्न थाले भनेर भन्नुहुन्थ्यो। त्यति 1-2 महिना यहाँ टोल छिमेक सारासँग भेटघाट गरेर आफ्नो इज्जत पुनर्आर्जित गरेर आफ्नो प्रतिष्ठालाई पुनर्स्थापित गरेर अब उहाँले सङ्कल्प गर्नुभयो, मैले अब यस्तो गरेर हुँदैन, केही गरेर देखाउनु पर्छ, म पढ्छु भनेर फेरि कलकत्ता जानुभयो। र कलकत्ता गएर उहाँले अब त युवावस्थामा प्रवेश गर्नुभयो नि, युवावस्थामा प्रवेश गर्नुभयो। हिजोसम्म बाल्यावस्था थियो, किशोरावस्था थियो, ठोकपिट गर्नुहुन्थ्यो, हाराचा बनाएर हिँड्नुभएको थियो।
अब युवा अवस्था आयो। अब उहाँले कलकत्तामा पढ्न थाल्नुभयो, आइएससी जोइन गर्नुभयो। आइएससी जोइन गर्नुभयो अनि फर्स्ट इयर त राम्रैसँग जाँदै थियो, सेकेन्ड इयरको टर्मिनलको जाँच भयो। जाँच हुँदाखेरि 5वटा सब्जेक्टमा 4वटा सब्जेक्टमा 0 र एउटा सब्जेक्टमा इङ्ग्लिसमा एउटा चाहिँ पास, अरू सबै 0 भएछ। के भने त्यहाँ पनि अब त्यहाँ त राजनीतिक स्वतन्त्रताको ऊ चलिरहेको, उहाँलाई त्यो राजनीतिले तान्दै तान्दै महात्मा गान्धीको र्याली हुँदैछ, महात्मा गान्धीको भाषण हुँदैछ, उहाँ त्यहीँ पुग्नुहुन्थ्यो। त्यहाँ जिन्नाको चल्दैछ, त्यहीँ पुग्नुहुन्थ्यो। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबादको नाराले उहाँलाई आकर्षित गर्यो र बिस्तारो पढ्न छोड्ने, राजनीतिपट्टि जोड्दै, बस त्यो जोड्दै जोड्दै गइरहेको अवस्थामा काठमाडौँबाट के खबर आयो भने ओहो, काठमाडौँमा त एउटा अर्को युवा छन् जसले सबको मन जितेको छ। ती कस्ता राम्रा भने मान्छे पनि राम्रो, बोली पनि राम्रो, ओराटरी पावर पनि भयानक, मान्छेलाई मदहोस बनाइदिन सक्ने ताकत भएको एकजना युवा, ती युवा थिए गङ्गालाल। हामी अहिले सहिद गङ्गालाल भन्छौँ। त्यो गङ्गालाल त्यस्तो हुनुहुन्थ्यो। त्यो कुरा सबै नेपालीहरूले कलकत्तामा भनेको सुन्दा गणेशमानलाई के लाग्ने, गङ्गालाल गङ्गालाल, यहाँ गणेशमान छन चाहिँ गङ्गालालको के ताकत, गङ्गालालले त्यहाँ बोलेको जस्तो मात्रै गरे हो। म जुन दिन काठमाडौँ जान्छु त्यो दिन सबैले गणेशमान गणेशमान भन्ने छन्, मेरो अगाडि गङ्गालाल सङ्गालाल केही होइन भनेर भन्नुहुन्थ्यो अरे। त्यसपछि उहाँले निश्चय गर्नुभयो, म नेपालै जान्छु र नेपाल गएर अब म राजनीतिमा प्रवेश गर्छु। त्यो गङ्गालालले आर्जन गरेको भन्दा माथिल्लो स्तरमा मैले पुग्नु छ भन्ने गरेर उहाँ काठमाडौँ आउनुभयो। अब काठमाडौँ आएपछि यो गङ्गालाल भने को रहेछ त, उहाँलाई त हेर्न त बडा उत्सुकता भयो। यत्रो जसले पनि प्रशंसा, देश विदेशमा यत्रो नाम, अनि जसले मान्छे राम्रो पनि रे, अब म जस्तो बलियो, म जस्तो बक्सिङ जानेको, उहाँ बक्सर इन्डियामा त्यो पढ्ने बेलामा वाइएमसिएमा बक्सर बन्नुभएछ। ए बक्सिङ खेल्ने, कुस्ती कसरत गर्ने, शरीरहरू मोटा मोटा भयङ्कर बनेका, बलियो बनाएको। अनि यहाँ आएर इन्द्रचोकको त्यो बनी बनाया डबली भन्नुहुन्थ्यो उहाँले, त्यो मन्दिरहरू त अल्गो अल्गो ठाउँमा हुन्छ नि, अनि त्यो ठाउँमा भाषण, गङ्गालालको भाषण सुन्नुभएछ। अनि उहाँलाई पनि लागेको छ यी जनताले त्यसै भने होइनन्, गङ्गालाल त हो रहेछ, केही खुबी त यिनमा रहेछ। तर उहाँलाई यति अहङ्कार थियो कि आफूभन्दा जान्ने कोही छैन दुनियाँमा भन्ने थियो। त्यस कारणले उहाँलाई त्यो गङ्गालालको मन छाप भित्र परे तापनि, भित्र छाप त पर्यो, तर बाहिर अर्कालाई देखाउने आ गङ्गालाल बोल्न त अलिअलि बोल्दो रहेछ, तर मेरो अगाडि त केही होइन, हेर्नु होला यो तातो तातो कुरा गर्छ, राणाको विरोध गर्छ, एक दिन हेर्नु होला यो राणाको समर्थन गर्छ यसले। त्यसो हुनाले भनेर उहाँले फुइँ लगाउनु हुँदो रहेछ, अरूहरूलाई फुइँ लगाउने भन्ने चलन थियो पहिला, फुइँ लगाउनुहुन्थ्यो। र त्यसरी गर्दै गर्दै जाँदाखेरि एक दिन अब कुन दिन पाउँ र यसलाई ठक्कर लगाउँ भन्ने गणेशमानजीको ठुलो इच्छा, किनभने अब कम्पिटेन्ट त उहाँको नजरमा मेरो कम्पिटेन्ट चाहिँ यहाँ गङ्गालाल एउटा मात्रै भयो, त्यो गङ्गालाललाई पछाड्न पाएँ भने म नै हिरो बन्छु भन्ने उहाँको दाउ। त्यही बिचमा उहाँको साथी पनि, गङ्गालालजीको पनि साथी एकजना छन्। यो न्यु रोडमा एउटा सिनेमा हल थियो, तपाईँलाई याद छ कि छैन, रञ्जना सिनेमा हल। त्यो सिनेमा हलको मालिक हरिकृष्ण श्रेष्ठ भन्ने